के रे, यो देश सबै धर्म मान्नेहरूको देश हो अरे? के भन्छस् बे? धर्मशाला बुझेछस् हाम्रो देश नेपाललाई? जुन देशको राष्ट्रिय सेना जय गोरखनाथ, जय महाकाली, जय पशुपतिनाथ भन्दै दुश्मनमाथि जाइ लाग्छन्, त्यो देश सबै धर्म मान्नेहरूको हो? जुन देशमा आज पनि पुल, भवन वा जेसुकै बाटो निर्माण गर्दा हिन्दू धर्मशास्त्र अनुसार श्री गणेश गरेर यज्ञ गरेर हरेक भवन निर्माण गरिन्छ, त्यो देश सबै देशहरूको हो? के भनेको होस्? कुन मदरसामा पढेर आएको होस् कि चर्चमा पढेर आएको होस् र यस्तो बोल्न? हेर भाइ, मलाई धेरै कुरा थाहा छैन। म अमेरिकामा जन्मेको भए म क्रिस्चियन हुन्थेँ। म Saudi Arab, Dubai, Qatar, Pakistan, Bangladesh जस्ता देशमा जन्मेको भए म सायद जिहादी मुसलमान हुन्थेँ। तर म नेपालमा जन्मेको छु, त्यही भएर म हिन्दू छु। अरू यसबाहेक मलाई मेरो पहिचानै थाहा छैन कि। नेपाल सरकारले नागरिकता दिएछ, नेपाली भूमिमा जन्मेछु, पूर्वज कैयौँ पुस्तादेखि नेपालमै बसिरहेका छन्, त्यही भएर म नेपाली छु। हिन्दू धर्म संस्कार अनुसार छैठौँ दिनमा मलाई हिन्दू संस्कार दिएको हो मेरो पुर्खा पूर्वजहरूले, त्यसै अनुसार त्यसै कारणले म हिन्दू छु। मेरो अर्को कुनै पहिचान छैन है, न मधेसी, न पहाडी, न बाहुन, न छेत्री, न वैश्य, न शूद्र, केही पहिचान छैन मेरो। न एमाले, न माओवादी, न मधेसवादी, केही छैन मेरो पहिचान। मेरो पहिचान एउटा मात्रै हो, नेपाली हिन्दू। साथीहरू, तपाईँहरू पनि आफ्नो पहिचान सकेसम्म एउटै बनाउनुहोस्, नेपाली हिन्दू। हाम्रो पृथ्वीनारायण शाहले पनि यो जुन औँला ठडाएको देख्नुहुन्छ नि, यो कारण एउटै थियो, एउटै बन हरेक हिन्दू, जातिमा नबाँडिय, पार्टीमा नबाँडिय, मधेसी पहाडीमा नबाँडिय, बल्ल न हाम्रो देश बन्छ। जबसम्म हाम्रो देशले ऋषिको प्रधानता स्वीकार गर्दैन नि, तबसम्म कृषि प्रधान पनि हुँदैन। यो देश ऋषि प्रधान देश हो, ख्याल गर्नु होला। अहिलेलाई यति नै। जय श्रीराम, जय सनातन धर्म, हिन्दु राष्ट्र नेपालको जय होस्, सनातन धर्मको जय होस्।